नमस्कार, ताजा गतिविधिमा हार्दिक स्वागत छ। आज मिति 2081 साल भदौ 23 गते आइतबार। सुरु गरौँ आजका मुख्य मुख्य समाचार तथा गतिविधिहरू। रास्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले देश बनाउनका लागि 36,000 भन्दा बढी रवि लामिछानेहरू जन्माउनु पर्ने बताएका छन्। शनिबार पार्टीको सिन्धुली काठमाडौँ सम्पर्क विभाग गठन कार्यक्रमलाई सम्बोधन गर्दै उपसभापति अर्यालले आफ्नो पार्टी सभापतिको नाम लिँदै देश बनाउनका लागि एउटा मात्रै रवि लामिछानेले मात्रै नसक्ने बताएका हुन्। उनले देशलाई परिवर्तन गरी समृद्ध बनाउनका लागि हरेक ओडामा रविहरूलाई जन्माउनु पर्ने बताएका छन्। उनले देश बनाउनका लागि 36,107 जना रविहरू जन्माउनु पर्ने र आफूहरू त्यही अभियानमा लागेको बताएका छन्। उनले रवि बन्नका लागि आचार संहिताको पालना गर्नुपर्ने भन्दै सबैलाई आचार संहिता पालना गरी संगठन निर्माणमा लाग्न आग्रह गरेका छन्। उपसभापति अर्यालले आफूहरू पार्टी स्थापना गर्दाको संकल्पबाट विचलित नभएको भन्दै पार्टी स्थापनाको उद्देश्यमा कायम रहने बताएका छन्। उनले भ्रष्टाचार गर्नेलाई रास्ट्रिय स्वतन्त्र पार्टीमा कुनै ठाउँ नभएको स्पष्ट पारे। उनले रास्ट्रिय स्वतन्त्र पार्टीमा परिवारवाद पनि लागू नहुने भन्दै अन्य पार्टीहरूभन्दा धेरै कुरामा रास्ट्रिय स्वतन्त्र पार्टी फरक भएको बताएका छन्। संवादबाटै नेपाल भारत बीचका समस्या समाधान गर्न सकिन्छ, प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले फराकिलो, सहनशील र न्यायोचित मनका साथ संवाद गरेमा नेपाल भारत बीचका समस्याहरू सहजै समाधान गर्न सकिने बताएका छन्। जलस्रोत विकास संस्थाद्वारा प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित पूर्व प्रशासक सूर्यनाथ उपाध्यक्षको अन्तर्राष्ट्रिय जल प्रवाह कानुन नेपाल भारत सहकार्यको दृष्टिकोण पुस्तकको विमोचन गर्दै प्रधानमन्त्री ओलीले नेपाल भारत बीचमा धेरै नभए पनि केही समस्याहरू रहेको र तिनको समाधानका लागि आफ्नो प्रस्तावमा दुवै प्रधानमन्त्रीबीचको सहमतिमा प्रबुद्ध व्यक्तित्वहरूको समूह EGP गठन गरिएको स्मरण गरेका छन्। सरकारी मेडिकल कलेज अब 6 प्रदेशमा। मधेसमा पहिलो पटक सरकारी तहबाट एमबीबीएसको पढाइ। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानले अर्को वर्षदेखि एमबीबीएसको अध्ययन अध्यापन सुरु गर्ने भएको छ। चिकित्सा शिक्षा आयोगले चिकित्सा शास्त्रमा स्नातक एमबीबीएसका लागि 50 सिट निर्धारण गरेसँगै मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई आर्थिक वर्ष 2081-82 देखि अध्ययन अध्यापन सुरु हुने बाटो खुलेको हो। त्यस्तै गरेर दुर्गा प्रसाईको बीएनसी मेडिकल कलेजले पनि एमबीबीएस पढाउन स्वीकृति पाएको छ। व्यवसायी दुर्गा प्रसाईले खोलेको उक्त मेडिकल कलेजमा 50 जना विद्यार्थी अध्यापन गराउने गरी चिकित्सा शिक्षा आयोगले चिकित्सा शास्त्रको स्नातक तह अध्यापन गर्न औपचारिक स्वीकृति दिएको हो। स्मार्ट लाइसेन्स छपाईमा अन्यल। यातायात व्यवस्था विभागले अति आवश्यक बाहेक लाइसेन्सको स्मार्ट कार्ड छाप्न नसक्ने जनाएसँगै सेवाग्राही समस्यामा परेका छन्। विभागको यो निर्णयसँगै अब ट्रायल पास गरेकाहरूले स्मार्ट कार्ड लाइसेन्स पाउने कि नपाउने वा कहिले पाउने भन्ने अनिश्चित भएको हो। विभागले मेसिनको सफ्टवेयर बिग्रेको र लाइसेन्स छाप्ने अधिकार प्रदेश सरकारको भएको कानुनी व्यवस्था अघि सार्दै स्मार्ट कार्ड नछाप्ने निर्णय गरेको हो। र एमाले माओवादी बीच आरोप प्रत्यारोप। सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी बीचको विवाद सडकदेखि सदनसम्म देखिएको छ। दुवै दलका नेताहरूले संसदमा मात्र नभई सार्वजनिक मञ्चबाट समेत एक अर्कोलाई आरोप प्रत्यारोप लगाइरहेका छन्। पार्टीका बैठकमा दुवै दलले एकअर्काका अभिव्यक्ति र गतिविधिलाई लक्ष्य गरेर आलोचना गर्नुका साथै निर्देशन र सर्कुलर समेत जारी गरेका छन्। हस्त, ताजा गतिविधि अहिलेलाई यति नै। हामी निरन्तर ताजा गतिविधि तथा न्युज अपडेटहरू गरिरहनेछौँ। ताजा गतिविधिलाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। नमस्कार।